शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लब पराजित भएको छ। शुक्रबार भएको खेलमा मच्छिन्द्र हिमालयन शेर्पा क्लबसँग 2-0 गोल अन्तरले पराजित भएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उपाधि दावेदार मच्छिन्द्रको लिगमा यो पहिलो हार हो। शेर्पासँगको हारसँगै मच्छिन्द्रको अपराजित यात्रामा समेत पूर्ण विराम लागेको छ। बल पोजिसनमा पकड जमाए पनि मच्छिन्द्रले पहिलो मिनेटमै गोल खाएको थियो। खेलको पहिलो मिनेटमा पिटर सेगुनले आत्मघाती गोल गर्दा शेर्पाले 1-0 को अग्रता बनाएको थियो। त्यसपछि खेलको 20औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै शेर्पालाई 2-0 को जित दिलाए। मच्छिन्द्रलाई हराएसँगै शेर्पाले लिगमा पहिलो जित निकालेको छ। जितसँगै शेर्पाले 7 खेलमा 7 अङ्क जोडेको छ। शेर्पा लिगको 9औं स्थानमा उक्लिएको छ। शेर्पाले यसअघि 2 खेलमा हार बेहोर्दा 4 बराबरी खेलेको थियो। मच्छिन्द्रले 7 खेलमा 13 अङ्क जोडेको छ। मच्छिन्द्र शीर्ष स्थानमा यथावत रहेको छ भने यसअघि मच्छिन्द्रले 4 खेलमा जित र 2 खेलमा बराबरी खेलेको थियो। शेर्पासँगको हारसँगै मच्छिन्द्रको उपाधि होडमा समेत धक्का लागेको छ।